जोम्बी जस्तो हालतमा पुगेर हो कि नेपाली पासपोर्ट भएर हो, मलाई थाहा छैन, तर कति इमिग्रेसनले कति क्वेसन गर्छ है। लाइक बाली जाने प्लान गरेको थियौँ होइन हामीले, अनि त्यसपछि चेक इन गर्ने बेलामा मलाई के सोधेर भन्नु न, "Madam, do you have visa to enter Bali?" मेरो मनमा त ऊ भइरहेको थियो, अभियसली यार, बाली जाँदैछु, भिजा नलिकन थोरै जान्छु। यस्तो पनि नहेप्पा नभइरहेको थियो। एनिवे, हाम्रो यो फर्स्ट इन्टरनेसनल ट्रिप हो नि त सँगै after marriage, so I was pretty excited. अनि रातभरि हामी सुतेको पनि थिएन, जम्बी फेस लिएर घुमिरहेको थियो। घरबाट 2 बजे हामी मिड नाइटमा निक्लेको, आधी घन्टा पनि प्रपरली सुत्न पाएको थिएन। मलाई यति धेरै आज क्वेसन एन्सर मेरो चल्यो नि। उता इमिग्रेसनमा पनि पासपोर्ट स्क्यान गर्ने बेलामा पनि मलाई पासपोर्ट स्क्यान गरेर साइडमा लगेर क्वेसन गरिरहेको, त्यहाँनिर पनि like "Okay, call your husband" भनेर भन्यो नि। लिटरली त्यो मेरो हस्बेन्डको अस्ट्रेलियन पासपोर्ट भएर चाहिँ मोस्ट अफ the प्लेसमा it got easy. त्यो मैले आज डिफ्रेन्स देखेँ क्या, अस्ट्रेलियन पासपोर्ट भएको मान्छेलाई ट्रिटमेन्ट अनि नेपाली पासपोर्ट भएको मान्छेलाई ट्रिटमेन्ट कस्तो हुन्छ, यसो सिक्न पाइयो। I hope हाम्रो नेपाल पनि कुनै दिन त्यो लेभलमा
त्यो सबै फेसिलिटी पाउने ठाउँमा पुगोस् होइन। एन्ड या त्यसपछि चेक इन गरियो अनि फ्लाइटमा बसेँ। बिस्तारै बिस्तारै मेरो मुड पनि राम्रो भयो। सुत्न ट्राई गरेँ, जति सुत्न ट्राई गरे पनि डिस्टर्ब भइरहेको छ। रातभरि सुतेको थिएन। मलाई थाहा थियो मलाई बाली ल्यान्ड भइसकेपछि रिफ्रेसमेन्ट चाहिएको छ। सो म जबरजस्ती भए पनि सुतेँ। मलाई मेरो के भन्छ यसलाई, यो टोपीलाई के भन्छ बेबी यसलाई?
यो
नेक पिलो भन्छ त्यसलाई।
नेक पिलो हालेर भन्दा पनि मलाई मेरो हस्बेन्डको सोल्डरमै निन्द्रा आयो, म त्यसै सुतेँ। अनि म कस्तो इम्पल्सिभ होला यार, सपिङ गर्दा पनि त्यस्तै गर्छु, खाना अर्डर गर्दा पनि मैले तिन तिनवटा डिस अर्डर गरेर क्या, बिरयानी पनि अनि फिस करी अनि राइस अनि त्यो चिकन चाउमिन भन्नु कि के भन्नु, त्यो केही उनीहरूकै इन्डोनेसियन ल्याङ्ग्वेजमा केही थियो, त्यो गरेँ। अनि खान नसकेर मैले त एउटा लन्च लगिदिनु न प्लिज, पछि ल्याइदिनु होला भनेर भने।
अनि यहाँ पवन
सुतेको हेर्नु न, मस्त सुतिरहेछ यार। मलाई त कस्तो, मलाई चाहिँ एकदम साइलेन्टवाला पुरै पिसफुल स्लिप चाहिँदो रहेछ। अनि त्यसपछि मैले फेरि मगाएँ, त्यो अघि उनीहरूलाई राख्न दिएको, कस्तो तातो तातो ल्याइदियो यार। I wonder, त्यस्तो 30,000 फिट माथि उडिरहेको बेला पनि खाना यस्तो तातो दिइरहेछ। 7 बजी चढेको, 1 बल्ल बल्ल बजिरहेको थियो। फ्लाइटमा चेक गरेँ अनि एकछिन नेटफ्लिक्स हेरेँ। इन्ट्रेस्टिङ चाहिँ लागेको थिएन त्यो सिरिज मलाई येट। अनि पवन स्टिल सुतिरहेको छ, हेर्नु, यस्तै छ यार। लास्टमा केही नभएपछि मैले त डिस्टर्ब गरेर भए पनि उठाइदिएको ब्रोलाई, हेर्नु न। यस्तै हो अल्छी लागेको बेला।
यो केसमा चाहिँ most of the wives can relate होला क्या, सबैको यही सिनारी होला, आफूलाई निन्दा नलागेको होला, अर्कालाई पनि सुत्न नदिने। एनिवे, यहाँ उठाउन म सफल भएको छु, हेर्नु होला, मैले उठाइदिएँ मान्छेलाई। बाहिरको भ्यू एकदम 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 राम्रो थियो। Honestly, camera can not do the justice के, कस्तो राम्रो भ्यू थियो। ती भ्यू आउँदा त पानी पनि कस्तो के थियो बेबी?
Crystal clear.
Good, निन्द्रामा भए पनि हेरेको रहेछ। अब हामी छिटै छिटै ल्यान्ड हुन लागेको छौँ। So thank you for watching, guys, love you.
Love ya. See you.